अब माइक ल्याइएन, स्वर सुकिसक्यो, नबोल्नु भनिरहेको छ, डक्टरले चुप नबोल्नु भनेको छ, माइक छ
माइक त छैन कि? माइक छ?
पोर्टेबल माइक
होइन, तर ठिक छ, केही छैन, सानो सल्लाह गर्ने।
यी बाटैमा छ।
अब यो बहुसांस्कृतिक पार्क बनाउने भनेर पोहोरदेखि हामीले होइन काम गरिरहेछौँ। सुन्नु है, सबैले सुन्नु है, विशेष गरी स्थानीयले सुन्नुपर्छ होइन। हामी ऊ पर भानुचोकको, उता बुद्ध चोकको, मङ्गलबारेकोले भन्दा यहाँकोले सुनेको राम्रो, किनभने प्रत्यक्ष लाभान्वित भोलि गएर तपाईँहरू हुने हो होइन। भोलि गएर तपाईँको ठाउँमा विकास हुँदाखेरि, हुन त धरानको विकास, नेपालको विकास उता मेची महाकालीमा हुँदा पनि हुन्छ नै, हाम्रो लागि त एउटै हो। तर सबैभन्दा धेरै प्रत्यक्ष रूपमा लाभान्वित चाहिँ यहीँका दाजुभाइ दिदीबहिनीहरू भएको कारणले तपाईँहरूले बुझ्नु जरुरी छ। अब यहाँ तल हामीले बहुसांस्कृतिक पार्क बनाउने भनेर घोषणा गऱ्यौँ होइन, बजेट पनि छुट्टियो, काम पनि गऱ्यौँ। यहाँनिर त्यो एउटा जाली पनि लगायौँ होइन, जाली पनि लगायौँ। अब त्यो जाली चाहिँ फेरि पल्टाउनु आँट्यो भन्ने कुरा आयो होइन। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ च्यानलिङ गर्ने होइन, च्यानलिङ गरेर उ गर्ने, अनि त्यो के भन्छ अरे, अब जालीको जो गर्नुपर्छ होइन, जालीको जो म गर्छु, यो आउँदो बजेटमा पनि अब थुप्रै राख्नुपर्छ। यसपालि पनि किन्दैछौँ हामीले, 600 थान कति किन्दैछौँ होइन। हुन त माग फेरि चाङ छ, त्यही पनि हामीले चाहिँ नि त्यहाँबाट पनि केही गर्छौँ। र अहिले चाहिँ लागि चाहिँ अब हामी यहाँनिर चाहिँ काम गर्नलाई आएको, हेर्नलाई गफ गर्नलाई। मैले भने नि तपाईँलाई आउनु नि, हेर्नु हुन्छ, हेरेर के गर्ने, म आएपछि त काम गर्ने हो त्यहाँनिर है। हेरी हिँड्ने टाइपको मान्छे होइन म चाहिँ, पाइला टेकेपछि काम सुरु हुन्छ भन्छु। र त्यो काम गरौँ कि नगरौँ त तपाईँहरूले के भन्नु? गरौँ भने गरौँ, नत्र डोजर र टिपर फिर्ता गरेर गइहाल्छु। गर्नुपर्छ ल। त्यसो भने त्यही माइले पनि आउनु, सबैले गर्ने भन्ने सहमति भयो भनेर क्या, फेरि पछि गैर कानुनी भन्छ होला।
इन्द्र,
अब त म चलाक भइसकेँ,
इन्द्र
अब त
म त चलाक भइसकेँ।
लेख्ने अलिक मजाले लेख्नु ल, स्थानीय गैर कानुनी भनेर थालिहाल्छ। अलिक बेहोर पाराले।
अध्यक्षज्यू गर्नु कि नगर्नु? नत्र फेरि पछि गैर कानुनी भन्छ र क्या, म चलाक भइहालेँ नि अब।
कहाँ नगरेर हुन्छ अनि? होइन, त्यो गर्ने भनेर तपाईँलाई पत्र बुझाएको छु
त्यसले गर्दा अनि झन्डै तपाईँको त्यत्रो सबै भुक्तानी रूप झन्डै पऱ्यो नि। ल अब अहिले कागज गरेर सुरु गर्ने भने गरौँ, नत्र म डोजर र टिपर फिर्ता गर्छु, जान्छु नगरपालिका।
सुरु गर्नुपर्छ कहाँ?
ल त्यसो भने ताली बजाउँ।
ताले ल ल।
डिलिट नगर्नु है, डिलिट नगर्नु।
ल थोरै बोले ल। नमस्कार है, म कवि याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष।
ल
मेयर साहबको पहिल्यैदेखि हाम्रो त्यो जुन बहुसांस्कृतिक पार्क बनाउने विषयमा चाहिँ पहिल्यैदेखि चाहिँ अब गर्ने भन्ने कुरो आज अन्तत आएर अब डोजरसहित आउनुभएको छ, टिप्परसहित आउनु, यसको लागि मेयर साहबलाई धन्यवाद।
एउटा पानी लेखाउन बाहिरको।
र अब यहाँ मेरो अब यहाँ धेरैको चासो के छ भने बहुसांस्कृतिक पार्क चाहिँ कस्तो तरिकाले बन्ने भन्नेमा धेरैको मैले आइराखेको कारणले मेयर साहबकै मुखबाट चाहिँ बहुसांस्कृतिक पार्क कस्तो बन्ने भन्नु विभिन्न सङ्घ संस्था, जातीय संस्थाहरूले पनि मलाई कुरो आइराखेकोले कस्तो तरिकाको अवधारणा बन्ने त भन्ने बारेमा चाहिँ मलाई सोधिराख्नु भएको छ।
ए
मसँग उत्तर छैन यो बारेमा चाहिँ। मेयर साहबको भिजन अनुसार त्यो डिपिआर कस्तो बन्ने, अहिले चाहिँ छैन, बन्ने चाहिँ बन्ने नै हो, तर बहुसांस्कृतिक पार्क कस्तो तरिकाले बन्ने भनेर चाहिँ सोधिराख्नु भएको छ।
भन्छ
यसको बारेमा चाहिँ मेयर साहबले मिडिया सामु नै चाहिँ कस्तो तरिकाले बन्ने भनेर कस्तो अब विभिन्न सङ्घ संस्था, जातीय संस्थाहरूले पनि मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ।
यो कस्तो अप्ठ्यारो लाग्यो।
उहाँहरूको जस्तै श्रम संस्कृति पार्कमा जस्तो तरिकाले बनाउने हो कि भनेर धेरैको चासो छ, यसबारेमा चाहिँ बताइदिनु।
धन्यवाद सर। के अरे हाम्रो कवि याखा हाम्रो मित्र, अब यो बहु सांस्कृतिक पार्क बनाउने सपना होइन चाहिँ हामीले साकार गर्नुपर्छ। र त्यो बहुसांस्कृतिक पार्क चाहिँ कस्तो बन्छ भन्दाखेरि पहिला चाहिँ हामीले त्यहाँनिर त्यो अहिले प्रोटेक्सन गरिरहेछौँ, पछि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि एउटा व्यवस्थित कम्पाउन्ड हाम्रो बन्छ होइन, जता पायो त्यतैबाट पस्ने खालको हुँदैन, व्यवस्थित कम्पाउन्ड हाम्रो बन्छ होइन। व्यवस्थित कम्पाउन्डभित्र चाहिँ हामी सम्पूर्ण जात जाति, एउटा मात्रै होइन है, जात जाति भन्ने बित्तिकै सबै परे होइन, आदिवासीहरू सबै परे होइन, सबै जात जातिको सांस्कृतिक पहिचान झल्किने, सांस्कृतिक पहिचान गर्नु। लिम्बूको सांस्कृतिक पहिचान के हो? सिलामसाग, होइन? राईको के अरे सांस्कृतिक पहिचान के हो? चिन्डो, होइन? तपाईँको अब सबैको चाहिँ मलाई फेरि त्यो उयो भएन, अन्यथा नमान्नु होला। तामाङहरूको खुर्पेटो रहेछ यसरी मगरको, होइन? तामाङको डम्फु, राइट है।
डम्फु होला।
यसरी चाहिँ हाम्रो जे जति हामी चाहिँ नि जात जातिको बसोबास छ नेपालमा, सबै जात जातिको आफ्नो प्रतीक बन्छ। प्रतीक बन्दाखेरि ध्यान दिउँ है, प्रतीक बन्दाखेरि कसैको चाहिँ पैसा धेरै छ 50 फिटको बनाउने, कसैको चाहिँ पैसा उठ्नु सकेन 5 बनाउने भन्ने हुँदैन, होइन? अब आकृति त फरक हुन्छ, सिलाम सागमा र चिन्डो त मिल्दैन नि त आकृति त, होइन? आकृति फरक हुनसक्छ, तर त्यसको के हो त भन्दाखेरि, होइन, त्यसको हाइट एउटै हुन्छ, होइन? कुनैको चाहिँ सानो, कुनैको चाहिँ ठुलो भानुचोकबाट देखिने, कोहीको चाहिँ त्यहाँ आएर पो कहाँनिर पो हो भनेर चाहिँ यसो हेर्दा छेलिएको हुँदैन। सबैको एउटै हाइटमा हामी बनाउँछौँ। सबै जात जातिलाई हामी सम्मान गर्छौँ भन्ने एउटा मेसेज त्यहाँबाट जान्छ। र ती जात जातिका सिम्बोलहरू नगरपालिकाले खर्च गर्दैन, मेरो कन्सेप्ट है। म जात जातिलाई तपाईँको चाहिँ सङ्घ संस्थालाई, होइन, तपाईँको आह्वान गर्छु, सहयोग माग्छु, होइन? उहाँहरू खुसी खुसी बनाउनुहुन्छ। कत्रो कत्रो के के त बनाएर चाहिँ नि आइराख्नु भएको छ भने हाम्रो चाहिँ नि, होइन, जातीय सङ्घ संस्था बनाउँछौँ, होइन? बिचमा तपाईँको चाहिँ नि हुन त पानीको दुःख यहाँ छ, होइन? एउटा चाहिँ नि भनौँ न पानीसँग सम्बन्धित कुराले मात्रै आकर्षित गर्छ क्या, किनभने हाम्रो जीवन पानीबाट सुरु भएको हो, होइन? हामीले चाहिँ नि साइन्सलाई खोज्दै जाने भने पानीबाटै हामीले, त्यसले गर्दाखेरि पानीको के अब हुन त त्यो पानीको जो चाहिँ हामीले गर्नुपर्छ, फेरि त्यो चाहिँ छ, होइन? पानीसँग सम्बन्धित केही आइटम त्यहाँ बिचमा हामी हुन्छ भने वरिपरि त्यो खालको हुन्छ। हामी रुखहरू रोप्छौँ त्यहाँ, होइन? विशेष गरी फलफुलजन्य रुखहरू रोपौँ, होइन? रुख मात्रै र फलफुलको रूपमा चाहिँ सिजनमा हामी, होइन, त्यो फलफुललाई टिपेर खान पनि सकिन्छ, होइन? यसो बेचेर एक दुई पैसा, होइन, तपाईँको चाहिँ नि आम्दानी पनि गर्न सकिन्छ र त्यो खालको कुरा बन्छ। र त्यो निकै ठुलो इलाका भएको कारणले राम्रो बुझौँ है, त्यहाँनिर हामीले धरानमा पिकनिक खाने स्पट छ
छैन।
छैन। श्रम संस्कृति पार्कमा हामी पिकनिक स्पट बनाउन सक्दैनौँ, किनभने त्यो जलाधार क्षेत्र हो, होइन? पिकनिक स्पट बनाउने बित्तिकै त्यहाँ फोहोर निस्किन्छ, होइन? त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो ऊ चाहिँ डिजाइन चाहिँ के छ भने मैले सोचिरहेको चाहिँ पिकनिक स्पट पनि त्यहाँ हामीले बनायौँ र व्यवस्थापन फोहोर मैला कर्मचारीहरू मजाले व्यवस्थापन गर्यो, होइन? व्यवस्थापन गर्ने चाहिँ नै ल्यान्डफिल साइट बन्ने ठाउँ नजिकै छ, आखिर त्यहाँसम्म हामीले पुऱ्याउन सहज पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो हामीले बनायौँ भने भोलिको दिनमा धरान 5मा त्यहाँ केही थियो है, एउटा सिम साग थियो, हो कि भन्नु न, विरोध गर्नु भएन है। र त्यसो भने भोलिको दिनमा हेर्नुहोस्, तपाईँको त्यो बनिसकेपछिको त्यो यो तपाईँको धरान त्यो देख्नुपर्छ क्या, होइन? त्यो देख्नुपर्छ। तपाईँ हामीले दुःख गर्ने हो त्यतिखेर, होइन? दुःख गर्ने, हामीले दुःख गऱ्यो भने न सुख हुन्छ, होइन र? त्यसले गर्दाखेरि त्यसरी चाहिँ बहु सांस्कृतिक पार्क बन्छ। देशमा भएका सम्पूर्ण जात जातिहरूलाई सम्मान गरिन्छ त्यहाँ, होइन? सबै जात जातिको चाहिँ नि सांस्कृतिक, होइन, पहिचान र चाहिँ नि सांस्कृतिक अस्तित्वको त्यहाँ जगेर्ना हुन्छ। किनभने मैले बुझेको चाहिँ सबैभन्दा सुरुमा प्रकृति थियो यो संसारमा। प्रकृति पछाडि मान्छेको उत्पत्ति सँगसँगै हाम्रो संस्कृति उत्पत्ति भयो। यो प्रकृति र संस्कृतिलाई ब्यालेन्स बनाउनका लागि अपनाइने विधिलाई प्रविधि भन्छ। कुरा बुझ्नुभयो नि? मासेर बनाउने होइन, प्रविधिको विकास संस्कृति र प्रकृतिलाई संरक्षण गर्नका लागि, ब्यालेन्समा राखेर मान्छेलाई चाहिँ ब्यालेन्स गर्नका लागि प्रयोग गर्नुपर्छ। मैले एकचोटि हार्दिक होटलमा पनि भनेको थिएँ नि त, एटम बमहरू बनाएर राखेको छ नि प्रकृतिमा, होइन? एटम बम पड्काइदिँदा के हुन्छ त? प्रविधि त हो, तर एटम बम पड्काइदिँदा के हुन्छ? प्रकृतिको नाश हो। हामी मान्छे भनेको प्रकृति र संस्कृतिको संयोजन हो। हाम्रो शरीर प्रकृति हो। मलाई पानी खान मन लाग्छ किनभने प्रकृति हो, तर मेरो सोच विचार मेरो संस्कृति हो। म किराँती कुलको मान्छे, मेरो सोच विचार किराँती कुलको छ, होइन? किराँती संस्कृतिबाट म सोच्छु। मेरो भाषा लिपि यो कुराले लाखौँ हजारौँ वर्ष पहिलादेखि त्यसरी चाहिँ नि मान्छेले आज लिएको विचार, होइन, हजार वर्ष पछाडि जिन बन्छ, होइन? हामी आज फटा गर्दै गयौँ भने हाम्रो सन्तान फटा नै जन्मिन्छ। कुरा बुझ्नुभयो नि? किनभने धेरै लामोसम्म फटाइ गऱ्यौँ नि त हामीले। छोरा किन यस्तो जन्म्यो भन्दाखेरि बाजे नै फटा थियो नि त हौ भन्ने सुन्नु भएको छ कि छैन? हो, तपाईँ हाम्रो विचारले जिन बनाउने हो है, तपाईँ हाम्रो सोच विचारले जिन बनाउनु। म धरान उपमहानगरपालिकामा साथै नेपालभरि बस्नुहुन्छ सम्पूर्णलाई भन्न चाहन्छु, सोच विचारमा सकारात्मकता ल्याउनुहोस्। सोच विचारमा तपाईँको नकारात्मक छ भने तपाईँको छोरा पनि त्यस्तै जन्मिन्छ, नाति पनि त्यस्तै जन्मिन्छ। तपाईँ म यतै एक पुस्ता मात्रै हुँदैन नि, कन्टिन्यू हो यो। मेरो बाउ थियो र म छु क्या, म छु र मेरो छोरा छ, त्यो त कन्टिन्यू फ्लो हो कि होइन? कि म माथिबाट आकाशबाट फुत्त झरेर यहाँ बोल्दै गरेको हो? बिउ हुन्छ कि हुँदैन? सोच विचार नै हाम्रो बिउ हो। त्यो सोच विचार भनेको हाम्रो संस्कृति हो है। शरीर मात्रै हो त मान्छे होइन नि त। शरीर प्रकृति हो, हाम्रो सोच विचार हाम्रो संस्कृति हो। शरीर र हाम्रो सोच विचारलाई ब्यालेन्स राख्नका लागि प्रविधि हो। कुरा बुझ्नुभयो नि? यो चिज प्रविधि भनेको हाम्रो जीवनलाई सहज गर्ने कुरा हो। मैले अघि भने नि त, एटम बमहरू छन् नि संसारमा, त्यहाँ किडामा हानेर सबै तपाईँको मान्छे स्वाहा बनाइदिँदाखेरि भोलि के होला? त्यसले गर्दाखेरि प्रविधिले प्रकृतिको विनाश गर्नु हुँदैन होइन। मुकुमलुङमा विनाश होइन, जङ्गल काटियो, प्रकृतिको पनि विनाश भयो, साथै त्यहाँ मान्छेलाई मन परेन, हाम्रो संस्कृतिमा मिचियो भनिसकेपछि संस्कृतिमा पनि त्यसले विनाश गरिसकेपछि त्यो केबल कारलाई प्रविधि भन्न मिल्दैन। त्यो चाहिँ एटम बम खसाएर विनाश गर्नु जस्तो। त्यसले गर्दा यसरी बुझ्नुपर्छ। यति भनौँ कि अरू पनि भनौँ, नत्र म दिनभरि भनिरहन्छु।
अब काम गर्नुपर्छ।
काम गरौँ।
त्यो माइनस गर्दैछ।
लेख्दै कता लेख्दै
त्यो माइनसिङ गर्ने।
त्यो बनाउने होइन, त्यहाँ के अरे संरक्षण गर्नका लागि च्यानलिङ गर्ने, साथै होइन तार के के छ त्योहरू गर्ने। हामीले चाहिँ यो वडा अध्यक्षज्यू म भइहालेँ, उहाँ साथै यहाँ समाजसेवी, अब सबै समाजको अगुवा हो भोलि होइन। अब त्यसो भन्दा तपाईँको ऊ नहोस्, भोलि वडा अध्यक्ष बा तपाईँहरूमध्ये कोही हुनुहुन्छ कि बा वहीँ नै पनि हुनुहुन्छ कि होइन, मन छ कि छैन कि लन्ठा भइसक्यो हकार्छ मात्रै होइन। कहिले राम्रो आयो, कति राम्रो काम गर्यो हे भन्छ।
खाली खाली
यस्तो भन्दा त बरु एउटा दोकान चलाउन आनन्द हो नि त होइन, होइन?
5-6 कट्ठा जग्गा यसो अर्काको लिएर होइन, त्यही ठिक छ।
बरु किताब लेख्दै बस्नु, टिचिङ गर्यो, आनन्द भयो नि त होइन।
आनन्द।
कस्तो राम्रो काम गर्यो होइन, फुलै फुल रोप्यो, फुलबारी बनायो, काँडा रोपिस भन्छ। त्यस्तो लाइनै त्यस्तो क्या।
नियम विपरीत भयो भन्छ।
लाइनै त्यस्तो साह्रै मजाले हाँस्नु त।
सबैले साइन गर्नु है यहाँ भएको स्थानीय
हाँस उठ्ने कुरो हो नि त होइन।
मेयर साहब यो चाहिँ भएन,
होइन।
यो चाहिँ भएन।
अब यता सुन्नु न, हर्क साम्पाङले आजको दिनसम्म होइन, हेर्नु न, तपाईँहरूको सेवा गरेर बोल्दा बोल्दा स्वरै मेरो भाँसेन है, कसैलाई मुर्दाबाद भनेर भाँसेको स्वर त होइन है। अब यस्तो सेवा गरिन्छ भरे गाली आइराखेको हुन्छ है। उपस्थिति त हामी भइगयौँ कि।
होइन, अब
अनि यो चाहिँ तल लेख्नु न एउटा उपस्थिति, ठिक छ त यो तरिकाले। कसको ह्यान्डराइटिङ यति राम्रो?
हाम्रो उहाँ
कसको
आधी आधी भयो एउटा उहाँ हाम्रो तेजबहादुर
होइन ह्यान्डराइटिङ चाहिँ कसको यति राम्रो? कसको कसको खै ह्यान्डराइटिङ कसको यति राम्रो?
आउनु
तपाईँको? ल उहाँलाई खै त्यो पानी ल्याउनु त, पानी ल्याउनु
मेरो सचिव, टोल विकास संस्थाको सचिव।
ल, तपाईँलाई पुरस्कार आउनु। टप ह्यान्डराइटिङ रहेछ, अनुहार देखाइदिनु है, चिन्नुपर्छ क्या काम गर्ने मान्छे हो।
नम्बरी उहाँहरू रिटायर त्यस्तो राम्रो साइन गरौँ
टाइटली हो।
अनि एकछिन खिचेर लानु न,
ह्यान्डराइटिङ त
सही त गरिहाल्छ नि। ल सबैले सही गरौँ। यता वडा अध्यक्षज्यू, ल यहाँ तपाईँ
ल यहाँ छ ल्याएर राखेको।
फेरि सोह्रको जस्तो नहोस् भनेर क्या,
सबै नाम टिपाएर
बेलामा बुद्धि पुर्याउनु पर्यो अब फेरि।
बजेट बनाउने बेलामा नाराबाजी गरिहिँड्नु पर्छ
सबैले उपस्थिति गरौँ म।
ल सबैको नाम लेखाएर
जे होस्, अझ हाम्रो अध्यक्षज्यूले पनि सही गरिदिनु भएकोमा एकदम खुसी छौँ हामी,
होइन। उहाँ त एकदम के अरे सहज मान्छे
खुसी छौँ है। अब हाम्रो अध्यक्षज्यू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ त्यो थाहा छैन।
अब 16, 17, 18, 19 हेरियो अब।
भित्रबाट चाहिँ हर्क साम्पाङै हो,
एकदम गुड।
बाहिरबाट अर्को
मेरो तर्फबाट चाहिँ
होइन, जस्तै मान्छे हो भनेको क्या, विचार विचार
गुड,
एकदम चित्त बुझेछ तपाईँलाई चाहिँ।
एकदम एकदम। किनभने 16को अल्झो देखियो, 17को अनि 15को देखियो होइन, त्यो अल्झोहरू देखियो, गर्नुपर्ने काम त्यही थियो होइन।
होइन, गर्नुपर्छ, विकास गर्दा कहाँ छ। ए त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु न दाइ, ए त्यस्तो नबोल्नु। यहाँ सबै हामी एउटा टिम हो भन्छु, हामी सबै यस्तो हो कि सुन्नु न, हामी सबै एउटा फुटबल टिम हो, तपाईँहरूले छानिदिएको होइन, त्यो टिमको क्याप्टेन म हो होइन, हामी सबै हो नि।
तर हाम्रो अध्यक्षज्यूले अझ चाहिँ अस्ति सही गर्नु भएन अरे नि त हाम्रो मेयर। गुड एकदम हो, त्यो त एकदम गुड हो।
जसले गोल हाल्दा पनि जित त धरानको हुन्छ होइन, क्याप्टेनले मात्रै हाल्नुपर्छ भन्ने छ र?
हो, सक्दैन।
सक्दैन पनि, कता चाहिँ भ्याओस् होइन, हामी त एउटा टिम हो नि, यसरी बुझ्नुपर्छ।
हाम्रो उहाँ एकदम गुड,
ए छोरी चेली हो
खुसी लाग्यो अझ मलाई। हाम्रो यो हुनुपर्छ। अब
यो यसको लागि चाहिँ सबैले होइन,
कैलाश एउटा पानी तान्नु
कोही कसैले कालो झन्डा नदेखाउनु है।
देखाए पनि के पो भयो र,
कालो झन्डा देखायो भने चाहिँ फेरि हुँदैन नि, काम डिस्टर्ब हुन्छ नि।
हामी छौँ नि त।
अब तपाईँहरूलाई एक वर्षमा काम गरेर देखाउनु पर्ने छ भने 10 वर्ष लाग्छ कालो झन्डा
होइन, हामी छौँ नि त यहाँ टोलमा, हामी छौँ नि।
होइन।
हामी सायद 16, 17को जस्तो गर्नु दिँदैनौँ। तर योजना चाहिँ पारिदिनु पर्यो क्या मेयर साहब। हामी 16, 17को जस्तो हुनु बन्दै त्यस्तो।
यता आउनु त दाइ,
हाम्रो अध्यक्षजी हुनुहुन्छ यहीँ साँची उहाँ।
यता आउनु, म तपाईँको नम्बर लिइराख्छु, रमाइलो लाग्यो। कति 98 कति, त्यही भएर त 98 कति
म त तपाईँको एकदम फ्यान हो नि त।
नम्बर भन्नु
नम्बर
98 कति पो दिउँ हो, एनसेल दिउँ कि एनटिसी दिउँ हो?
दुई नै
एनसेल दिँदा पनि हुन्छ, जे दिँदा पनि हुन्छ।
98 153 46 160।
53 हो र एकैचोटि।
98 153
1 53 46 160।
46 160।
46 160।
46 160।
पहिला सुन्दर साउन्डको
तर मेयर साहब म मोबाइल
के हो नाम के हो तपाईँ?
वरिष्ठ मेकानिक
मेरो हस्त राई, तपाईँको त एकदम फ्यान हो नि त।
हस् त।
तपाईँलाई भोट लिनु न के अरे तपाईँ मेयरमा उठ्दाखेरि पनि सालोले दुबईदेखि हर्क साम्पाङलाई दिनुपर्छ भनेर दिएको।
अरे रमाइलो,
म चाहिँ तपाईँलाई के अरे मनोज म्याङ्गोलाई दिनु खोजेको, किनभने पहिलेको नेता चिनजानको पनि ऊ हो,
ल पाइयो भन्नु नि। यता हेर्नु है,
मनोज म्याङ्गोलाई दिन खोज्नु भएको थियो।
तर सालोले गर्दा बिगार्यो कि यता हालिदिएँ।
यता हालिदियो।
अनि तपाईँको काम हेर्दै जाँदाखेरि त नेता भनेको त यो पो रहेछ त, यस्तो हुनुपर्दो रहेछ, त्यो सोच भयो कि मलाई। अनि तपाईँको श्रमदानमा पनि आउँछु, हाम्रो कहिलेकाहीँ छुट्दा म हाम्रो मणि भाइ रिसाउनुहुन्छ, तपाईँहरूको ए अब बुझ्नै हुन्न भन्नुहुन्छ उहाँले। हाम्रो एउटै लाइन
एउटै।
साह्रै हँसाउनु।
हँसाएको होइन, यो मनको कुरा।
ल अब यो
आज खुसी हुनुहुन्छ दाजु?
ए अझ त एकदम खुसी नै हो मेयर साहबसँग एकदम अब तपाईँहरूको सामनेमा बोल्नु पाएँ, मेरो मनको कुरा खोल्नु पाएँ होइन।
सबैले
अध्यक्षज्यू र मेयरज्यू सँगै हुनुभयो
हाम्रो अध्यक्षज्यू एकदम सकारात्मक हुनुहुन्छ
है?
होइन। खान्छु नि अहिले त मासु भात खान्छु नि अझ। अब त्यहाँ एक पावा मासु लान्छु अनि बजाइहाल्छु नि, किनभने अब पहिलेको मेयरहरू भेट्नु पाइँदैन थियो, अब अहिलेको हाम्रो मेयर हेर्नु न, त्यहाँ हेर्नु त मेयरको गति यो हुन्छ, लु भन्नु न।
अब यस्तै हो, सबैजना यस्तै हुनुपर्छ।
हो तपाईँ हामी जनता भने
उहाँ हामी
हेर्नु त वडा अध्यक्ष त्यस्तै
अनि हाम्रो अध्यक्षज्यू उहाँ भनेको त हाम्रो नजिकको यस्तो हुनुहुन्छ हाम्रो यस्तो। अब खै के भन्नु र अब,
त्यो अलिक गुलियो खालको
के भन्नु
तर पनि हामी तपाईँहरूको
मिठाई गुलियो ल्याउनु, घाँटी सुक्यो,
हवस् के भन्छ त्यो
हामी भनेको त्यस्तै हो।
घाँटी सुक्यो।
अनि त्यहाँदेखि हामी जे होस् भ्याउँदा श्रममा आउँछौँ, छन् त घरमा पनि सानो तिनो मसिनो कुराहरू। अनि त्यसपछि अलिकति कसो अलिकति हलुको हुँदाखेरि त श्रममा आइहाल्छौँ, नजाँदा मनी भाइ रिसाउनुहुन्छ कि फेरि तपाईँहरू बुझ्नुहुन्न भन्नुहुन्छ, त्यो पनि स्वाभाविक कुरा हो।
स्वाभाविक
अब मेरो टोलदेखि मै मात्रै गएर त केही पनि भएन, त्यहाँ मैले त 4-5 जना निकाल्नु पर्यो, अथवा मेरो मिसेसले हाम्रो मेयर साहबको टी सर्ट भेटेको छु एउटा, बुढी जाँदा बुढीले लाउने, म जाँदा मैले लाउने,
हो होइन हौ, अब एउटा तपाईँले फेरि दिनु पर्यो त्यसमा
होइन त्यो एउटा भए काफी छ मेयर साहब,
एउटा काफी छ।
काफी छ, एकदम काफी
एउटा भए काफी छ।
काफी छ एउटा भए, किनभने हामी दुईजना सँगै कहिले पनि जानु सक्दैनौँ, किन त्यो वेस्टेज फाल्ने
एउटाले किन वेस्टेज
होइन, एउटा टी सर्ट उहाँलाई हो गरिहाल्नु।
है।
तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो हस्त रह्यो,
हस्त रहेन।
हस्त राई, यहीँको है?
म त यो न्युरो लाइनको अब के भन्नु र,
हस्त राई दाइले रमाइलो हुनुहुन्छ।
हाम्रो त्यस्तो छ कि, तर हामी एकदम सपोर्टर।
बिहानको समय हो यो।
यहाँ सानो यत्रो केरा झारिदिनुहोस्, हामी यत्रो बनाउँछौँ।
हुन्छ ल,
जस्तै हाम्रो न्यु रोड लाइनमा अस्ति मेयर कोषबाट अलिकति बजेट झारिदिनु भयो, हाम्रो त्यो बाटो एकपल्ट हेर्दै जानुहुन्छ कि?
अब यसपालि के के गराउनु पर्ने हो ल्याउनु न।
त्यही त अब त्यो अहिले यस्तो,
साउनमा बजेट बनाउ अब बनिसक्छ होला, असारमा त अब यस्तै भयो।
रोलर लगाएकोले राम्रो भयो।
अब त्यो श्रम
न्यु रोडलाई नौवटालाई।
कुरा
त्यस्तो हो।
यो त एडिबीमा परेको भनेर कसरी वास्तवमा?
भाषिक एउटा यहाँनिर पार्क बनाउने भनेर चाहिँ।
होइन नि, त्यो त कहिले हो कहिले।